सदस्यज्यूहरू र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभएका सम्पूर्ण विविध क्षेत्रमा संलग्न पत्रकार र कर्मचारी, शिक्षक, बुद्धिजीवी, राजनीतिक दलका साथीहरू र आम मङ्गलसेन निवासी आमा बुवा दाजुभाइ र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई असाध्यै माया गरेर तपाईँहरू यहाँ चाहिँ उपस्थित भएर लामो समयसम्म यो कार्यक्रमलाई सफल गर्नुको लागि आफ्ना जिज्ञासाहरू मङ्गलसेन नगरपालिकाले गरेका हरेक क्रियाकलापमा तपाईँहरूले चासो राख्दै हामीबाट भएका कमी कमजोरीहरू र हामीबाट भएका असल कामको अपनत्व ग्रहण गर्दै कमी कमजोरीहरूमा पनि तपाईँहरूले जो सुझाव दिनुभएको छ त्यहीलाई मङ्गलसेन नगरपालिकाले तपाईँहरूको सुझाव सल्लाहलाई एउटा सम्पत्तिको रूपमा ग्रहण गरेर आगामी दिनमा मङ्गलसेन नगरपालिकालाई एउटा सक्षम र बनाउनुको लागि हामी प्रतिबद्ध रहनेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धेरै थुप्रै कुरा उठेका छन्। महत्त्वपूर्ण सुझाव दिने हाम्रा साथीहरू हाम्रो कमल रावल, तपेन्द्र कुँवरजी, हाम्रो चाहिँ राजेश बाबु र अझ म सबैभन्दा बढी धन्यवाद हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सचिव बमबहादुर रावलजीलाई। उहाँले असाध्यै महत्त्वपूर्ण रचनात्मक सुझाव दिनुभएको छ। यस्तै रचनात्मक सुझाव नै हाम्रो शक्ति हो। त्यसो भएको हुनाले उहाँ आफ्नो व्यस्ततालाई छोडेर पनि यसलाई सफल बन्न यहाँ निरन्तर बस्नुभयो। यो मानेमा पनि हामी असाध्यै गौरवान्वित भएका छौँ। यो मानेमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब लामो नगरी म केही आएका प्रश्नहरू जस्तै पूर्णबहादुर साईज्यूले राख्नुभएको छ प्रश्नहरू, जिज्ञासा। बान्नातोली खानेपानी पानी छैन, त्यहाँ धारामा पैसा छुट्याइएको छ भन्ने। अब यो पैसा पानी नभएको ठाउँमा छुट्याएको त होइन। पानी जस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ, मङ्गलसेन नगरपालिकाको तल्लो धारा भन्ने छ, त्यहाँ चैतदेखि असारसम्म पानी हुँदैन। तर नगरपालिकाले त्यो 5 लाख रुपियाँ त्यतिखेर पहिलो कार्यकालमा 5 लाख रुपियाँ खर्च गरेर त्यो सबैको जिल्लाभरिको सरोकार त्यो धारा बनाउनुपर्छ भन्ने आवाज उठेको कारणले हामीले त्यो धारा बनायौँ। त अघि धारो नभएको बेला, पानी नभएको बेला फोटो हालेर त्यो चाहिँ एउटा विरोधको पनि गुनासो हुन सक्ने सम्भावना छ। त्यसो भएको हुनाले पानी भएकै ठाउँमा हालिएको, आजभोलि त्यो सुकेको हो। त्यसो भएको हुनाले यसमा अब पानी पर्यो भने त्यहाँ धारा हुन्छ र पुरै 10 महिना त्यहाँ पानी खान पाउँछन्। 2 महिना त्यहाँ पानी हिउँदमा पनि अलि पानी परेन, खरडी पऱ्यो भने पानी सुक्दो रहेछ। हामीले त्यो अध्ययन गरेका हौँ। यो तपाईँहरूलाई मैले सबैलाई यो जानकारी गराएँ। ठाँटीखाँद गेटको कुरा गर्नुहुन्छ भने ठाँटीखाँद गेट हामीले त नबनाऊ भनेको हो, स्थानीयहरूले बनाउनु पर्छ, त्यो एउटा प्रवेशद्वार हो भन्ने भयो। त्यसपछि त्यो कमल बजारको एरिया पर्छ है भन्दाखेरि नै कमल बजारसँग हाम्रो सल्लाह भइसकेको छ, कमल बजारमा विवाद छैन भन्ने भयो, उहाँहरूले बनाउनु भयो। पल्लो गेटको खम्बा चाहिँ कमल बजार नगरपालिकामा परेको कारणले गर्दा हामीले कमल बजारसँग पनि समन्वय गरेका छौँ। संयुक्त बैठकको आयोजना गरौँ भनेर मैले पहल गरेको हुँ, तर त्यो कुरा विवाद अहिलेसम्म मिल्न सकिरहेको छैन। हामी निरन्तर ल एकापट्टि कमल बजार लेखौँ बरु, हामीले छोड्यौँ, थोरै उनको 1 मिटर मात्रै जग्गा गएको होला सायद। हामीले भनेको एकापट्टि कमल बजार लेखौँ, एकापट्टि मङ्गलसेन लेखौँ बरु। मङ्गलसेन अब अहिले त त्यो 6 नम्बर मङ्गलसेनमा आउने सम्भावना बढी देखिएको छ। त्यसो भएको हुनाले भोलि यो विवाद नगरौँ, नेपालभित्रैमा छौँ हामी, जिल्लाभित्रैमा छौँ, यो विवादको विषय नगरौँ, लेखौँ भन्दा पनि। तर लेख्ने कुरामा त सहमत भयो हाम्रो। तर हाम्रो भनाइ के भयो भन्दाखेरि कमल बजारको नाम लेखियो भने त्यसमा खर्च भएको आधा रुपियाँ त कमल बजारले बेहोर्नु पर्यो नि त। कमल बजारले आधा बेहोर्नु पर्यो भन्ने हामीले प्रस्ताव राखेपछि त्यो प्रस्तावमा हाम्रो कुरो मिलिरहेको छैन। हामी मिलाउँछु आगामी दिनमा पनि। अब यो पुनर्संरचना हुने भन्ने आएको छ, अहिले पुनर्संरचना भयो, त्यो वाडा मङ्गलसेनमा आयो भने पनि ठिक छ। अब कमल बजार मङ्गलसेन बिना एउटै नगरपालिका बनाउने भन्ने पनि कुरा उठिरहेको छ। यो भयो भने पछि पनि त्यो बवाल भएन। अब कसरी जान्छ हामी यसमा लागिरहेका छौँ।
र अर्को कृषिको तपाईँहरूलाई जवाब आइसकेको छ। अब मदन कुँवर सरले राख्नुभएको कुरा सबै उहाँको रचनात्मक सुझाव छ। यो त्रिवेणीलाई नबनाउन चाहेको होइन। मदन सर पहिलेदेखि 52-53 सालदेखि नै जिल्ला विकास समितिमा पनि यो त्रिवेणीको लागि कुरा उठाउने मान्छे हो। तर यो त्रिवेणी भन्ने ठाउँ कस्तो पर्यो भन्दाखेरि त्यो चाहिँ नि सडक छ, चित्र जाने सडक, सडकदेखि उता त्यो साँपे नगरपालिका पर्यो। अर्काको पालिकामा हामीले लगानी गर्न पाइँदैन, त्यो अलिक गाह्रो विषय भयो। हो त त्यो अछामको हामी हिन्दू धर्मावलम्बी सबैको सम्पत्ति र आस्थाको ठाउँ हो। तर अब लगानी गर्दाखेरि सरकारले त भोलि चाहिँ नि यो अडिट गराउनु पर्छ, हामीले रुपियाँ छुट्याएर खर्च गर्दाखेरि अलिकति समस्या आउने भएकोले हामी दुईटा पालिका बसेर यसलाई कसरी बनाउने भन्नेतिर हामीले अगाडि बढ्नुपर्छ। त्यो छलफलको विषय भइरहेको छ। अब अर्को यो विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सुन्नुहोला, विद्यार्थी भाइ बहिनीहरूले उठाएको प्रश्न हामीसँग सम्बन्धितै छैन। यो तपाईँहरूको सम्बन्धित कोसँग छ भन्दाखेरि विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनसँग छ। तर अघि हामीले दोहोरो के अरे अलिकति सहज होस् भनेर हामीले दोहोरो पनि गऱ्यौँ। तर तपाईँको समस्या भनेको विद्या यो चाहिँ मङ्गलको टेबल ठोक्ने भनेको विद्यार्थीले होइन, त्यो टेबल ठोक्ने भनेको विद्यालय व्यवस्थापन समिति र त्यहाँको विद्यालय प्रशासनले हो। तैपनि तपाईँहरूले दिएको चाहिँ राखेको जिज्ञासा अनुसार हामी अरे यो चाहिँ तपाईँहरूले उठाउनु भएको विद्यालय यो को विषयमा हामी गम्भीर छौँ। किन म पनि शिक्षा क्षेत्रमा अब लामो समयदेखि शिक्षामा म 43 सालदेखि शिक्षामै छु, शिक्षा क्षेत्रमा नै छु। त त्यसो भएको हुनाले तपाईँहरूको उठाएका तपाईँहरूको भविष्यसँग हामी गम्भीर छु। त्यसो भएको हुनाले तपाईँले विद्यालयमा जस्तै सेनिटरी प्याड अभाव भयो, सेनिटरी प्याडमा कम भयो र पढाइमा समस्या आयो भने तपाईँहरूले राख्ने भनेको विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनसँग हो। उनले विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनले विद्यालय के अरे हाम्रो नगरपालिका लगायत सरकारवाला संस्थासँग राख्ने हो। तपाईँले त्यही किसिमले आगामी दिनमा जानुहोला। यहाँ चाहिँ नगरपालिकामा रचनात्मक सुझाव त दिन पाउनुहुन्छ, केही हामीसँग सोधेका कुराहरूलाई जवाब दिउँला, त्यो चाहिँ तपाईँहरूको जवाब मैले दिएँ। र अर्को चाहिँ कमल रावजीले मैले भनिहालेँ, राम्रो सुझाव दिनुभएको छ। अब हामी अब यो चाहिँ कुराकानी एकातिर कोमल पुगी ठिमीतिर भएको छ आजको कार्यक्रम पनि। यो कार्यक्रम हामीले पूर्व तयारी राम्रोसँग गरेर कहाँ के भन्ने कुरा हामीले यसले तयारीमा पनि हाम्रो कमजोरी भएको छ, यो हामीले ग्रहण गर्नुपर्छ। आगामी दिनमा यसलाई सुधार गरेर जानुपर्छ। र अर्को गोपाल बोगटीज्यूले राख्नुभएको छ यो महोत्सव बनाउने कुरा, अघि तपाईँको जवाब आइसकेको छ। महोत्सव बनाउने भनेको बजारियाले नै आयोजना गर्नुपर्ने हो, नगरपालिकाको त्यसमा सरोकार हुँदैन, उनले सहयोग गर्न पनि सक्छ नगर्न पनि सक्छ। तर त्यो गर्ने भनेको अब हाम्रो नगरपालिकाभित्र भएको हुनाले त्यसको सम्पूर्ण त्यसको सहयोग गर्ने भनेको त्यसलाई आयोजना गर्ने, त्योसँग अरूसँग कहाँ कहाँ उनले पहल गर्ने, चन्दा सङ्कलन गर्ने र नगरपालिकासँग पहल गर्ने काम बजारले अरू यहाँका उद्योग व्यवसायले गर्नुपर्छ। आगामी दिन त्यही किसिमले जानु होला, छुट्टै मङ्गलसेन नगरपालिकाले आयोजना गर्नु पर्दैन। दरबारको लागि भन्नुहुन्छ भने मैले दरबारको लागि कम प्रयास गरेन, हेर्नुहोस् अझ मैले गर्यो भन्दो भन्ने कुरा अझ आउँछ। यो मेरो गरगतिलो छैन, मैले अघि पनि भनिसकेँ। यो दरबारको लागि मैले सुरुमा के भने भन्दाखेरि यो दरबारलाई अछाम सङ्ग्रहालयको रूपमा विकास गरौँ, 10वटा कोठा 10वटा पालिकाको नामाकरण गरिदिउँ, एउटा कोठामा पुरानो राज संस्था जो जसले जसले राज्य गर्यो त्यसको अभिलेखीकरण राखौँ, एउटा अछामको मात्रै होइन कि सुदूरपश्चिमकै हाम्रा के अरे यहाँका यो सङ्ग्रहालयमा राख्नुपर्ने हाम्रा संस्कृति झल्किने खालका चाहिँ सामग्रीहरू औजारहरू मैले प्रदेशमा पनि पहल गरेको हो। पहिला यो चाहिँ मङ्गलसेन नगरपालिकालाई हस्तान्तरण गर्ने भन्ने कुरा आयो, त्यसपछि फेरि यो राजनीति भएर न प्रशासनलाई बुझायो, प्रशासनलाई त्यो कोही रित्यार छैन अहिले। यदि नगरपालिकालाई हस्तान्तरण गरेको भए अहिले त त्यहाँ कमसेकम 3 जना त्यसको रेखदेख गर्ने मान्छे हुँदा हुन्, 3 जना रेखदेख गर्ने मान्छे भएको भए त्यहाँ अब आएका मान्छेलाई आएको सर बेला भित्र खोलेर अलि टिकटको व्यवस्था गरेर त्यो चाहिँ अलिक प्रभावकारी हुँदो हो। त्यहाँ यतातिर पनि यो भएन। अर्को प्रशासन कार्यालय ल्याउने कुरा भनेको हामीले पहल नगरेका होइन, पहल गरिरहेका छौँ। अहिले उनले आउने अब सम्भावना धेरै कम छ, न्यून छ, तर जनताले दुःख पाइरहेका छन्। यसमा प्रशासनले जे भने पनि हामीले पहल नगरेका होइनौँ। हामीले मङ्गलसेन नगरपालिकाको भवन का लागि मङ्गलसेन नगरपालिकाले हामीले जिल्ला समन्वय समितिमा हामीले यो चाहिँ पछाडिको भवन दिनु पर्यो भनेर भन्दाखेरि मङ्गलसेन नगरपालिकाकै कर्मचारी हामीमाथि जाइ लाग्न आए। तपाईँहरूलाई कति थाहा छ, मङ्गलसेनलाई बजारियाले सहयोग गरेन भन्दछ, मङ्गलसेनको मेयर भन्नुहुन्छ तपाईँ। ल तपाईँले कति सहयोग गर्नुभयो? मङ्गलसेनकै कर्मचारी जो मङ्गलसेन कर्मचारी जिल्ला विकास समिति जल्ला विकास समितिमा थिए, हामीमाथि जाइ लाग्न आए। यो हामीले यो भवन एउटा एलडिओले ल हुन्छ भनेर भन्नुभयो, तर उहाँले दिनु भएन। फेरि दोस्रो के अरे एलडिओले त्यो अहिलेको जो हल भएको घर छ त्यो नगरपालिकालाई दियो। त त्यहाँ चाहिँ त्यहाँ मुद्दा हाल्यो। मुद्दा हालेपछि एलडिओले के गर्यो? मङ्गलसेनवासीले मुद्दा हाल्यो। मुद्दा हाल्ने मान्छे तपाईँहरूलाई थाहा छ। मुद्दा हालिसकेपछि एलडिओले पनि बवालमा नफसाउनुहोस् भन्यो। त्यसपछि हामीले पहल गऱ्यौँ, यहाँ घर बनाउने भन्ने भयो। यहाँ सोइल ट्याक्समा ठुलो रकम खर्च भएको छ। तर के भयो भन्दाखेरि यहाँ पनि मुद्दा हाल्यो, यहाँ हाल्न दिएन, बनाउन दिएन। तर यहाँ बनाउन दिएन, यहाँ त ठिकै छ। किन भन्दाखेरि यो धार्मिक स्थल हो, यहाँ वडा कार्यालय पनि हुँदैन, यहाँ कुनै संरचना, यहाँ त धार्मिक पार्क बनाउनु पर्छ, म निरन्तर भनिरहेको छु। तर त्यतिखेर अब यो चाहिँ यो दरबार यो प्रशासन कार्यालय सम्बन्धी मङ्गलसेन नगरपालिकाले पहल नगरेको होइन। म यहीँ स्थानीयवासी, यसमा तै अझै पनि हामीले पहल कदमीमा लागिरहनु छ। यो दिपेन्द्र खत्रीले यो ग्राउन्ड नबन्ने कुरा, ग्राउन्ड त जति बन्यो मङ्गलसेन नगरपालिकाकै कारणले बन्यो। मङ्गलसेनमा अन्यमा बन्यो भन्नुहुन्छ तपाईँ। थालाकोटमा त्यहाँ त 500 रोपनीको बनाए पनि छ, कोही बोल्दैन त्यहाँ, त्यो सार्वजनिक हो। ढकारीमा पनि सार्वजनिक हो, बालबाटमा पनि सार्वजनिक हो, सापेमा सबै ठाउँमा सार्वजनिक छ। हाम्रो यहाँ सार्वजनिक 1 इन्ची कोही दिँदैन। 1 इन्ची कोही नदिएपछि त्यो चाहिँ 5 रोपनी जग्गा कारागारको थियो, 5 रोपनी जग्गा कारागारको लिजमा लिएर अरू सबै त्यो 21-22 रोपनी जग्गा सबै मङ्गलसेन नगरपालिका किनेको हो। तपाईँहरू भन्नुहोस्, विभिन्न पार्टीका सरकारहरू हुन्छन् प्रदेशमा, तर त्यहाँ राजनीति हुन्छ। हामीले त्यो के अरे मेरो त मेरो त्यो मेरो केटाकेटी खेल्ने खलो होइन नि, त्यो त असमको सम्पत्तिका रूपमा हामीले बनाउन खोजेको हो। न के अरे प्रदेशले 1 रुपियाँ कहिले पनि हाल्दैन, प्रदेशले कहिले पनि रुपियाँ हाल्दैन। बोल्दा पनि तपाईँहरू बोल्नुहुन्न कोही। प्रदेशको मुख्यमन्त्री जुन पार्टीको छ उसलाई भन्नु पर्यो नि, यहाँ हाल्नु पर्यो भनेर। ल मेरो व्यक्तिगत ठाउँमा हालिदिनु भएन। त त्यसो भएको हुनाले यो प्रशासन कार्यालय यो खेल ग्राउन्ड नबन्नका कारणहरू यी विभिन्नहरू छन्। अर्को यो चाहिँ बिर्खराना यो पशु प्राविधिक किन छैन भन्ने कुरा, यो चाहिँ प्रशासनिक कुरा हो। हाम्रो भोलि यो के हो, कसरी समस्या समाधान हुन्छ, प्रशासनले यो कर्मचारी खटाउने कुरा त्यो भइहाल्छ, त्यसका लागि चिन्ताको कुरा भएन। अर्को यो पर्यटकीय मजदुरहरूले पाएको छैन पैसा भन्ने कुरा आएको छ। यो पालि हामी मङ्गलसेन नगरपालिकाले भुक्तानी गर्ने भन्ने हामीले पैसा छुट्याएका छौँ। यो पालि हामीले भुक्तानी गर्छौँ त्यो पैसा। यो समस्याको कुरा भएन। अब अर्को चाहिँ अब मैले विद्यार्थीहरूको जवाब दिइसकेँ। तपेन्द्र कुँवर सर गइहाल्नुभयो क्या, उहाँले महत्त्वपूर्ण सुझाव दिनुभएको छ, तयारी पूर्व हुनुपर्छ। हामीले पूर्व तयारी गरेनौँ। प्रश्न कैलाई गर्ने, कहाँ गर्ने, यहाँ त आउने बेला तर घरैबाट माइन्ड सेट गरेर यो मङ्गलसेन नगरपालिका मेयरलाई बेसरी खम्स्याउनुपर्छ, किर्रो खडा आयोजना गर्नुपर्छ भन्ने आउँदा अब प्रश्न यहीँ जोडिँदो, अब मैले नबोली हुँदैन, अब बोल्नु पर्यो। त बोल्ने भने मैले केही बोल्नु परेन। यहाँ सबै यहाँ शाखासँग सम्बन्धित छ, प्रशासनसँग सम्बन्धित छ, प्राविधिकसँग सम्बन्धित छ, म मेयरसँग सम्बन्धित छैन नि त, प्रश्न एउटा छैन। तर यहाँ जोडिएपछि मैले त अब बोल्नु त पर्यो त। त्यसो भएको हुनाले मात्रै मैले जवाफ दिनु पर्या हो। यो चाहिँ नि हामीले तयार गर्नुपर्छ। अर्को प्रेम भण्डारीज्यू, तपाईँले जो यो चाहिँ मङ्गलसेन नगरपालिकाको यो फोहोरको मोहर भनेकै हो त, मै हुँ भन्ने फोहोरको मोहर 12 लाख रुपियाँ खर्च गरेको छु त्यहाँको फोहोरको मोहर बनाउनका लागि। त्यहाँ भैँसा पालन छ, गाई पालन छ, बाख्रा पालन छ, त्यहाँका आउने गोबर दिने हुन् भनेर त्यत्रो चाहिने के अरे त्यो बायोग्यास प्लान्ट बनायौँ। त्यो बनाएका दिनदेखि एक डल्लो गोबर दिन छाडिदियो त्यहाँका मान्छेले। 1 किलो गोबर लिने, एक डोको लिने भएपछि 500 रुपियाँ ल्यायो। त्यो चाहिँ यो कसले, मैले नअफिसबाट लिउँ त्यो गोबर? त्यो कमसेकम त्यो सञ्चालन गर्ने हामीले 70 घरको योजना बनाएर बनाएका हौँ। यहाँ को छ दोषी? अघि तपेन्द्रजीले सबै कुरा सकिहाल्नुभयो उहाँले। दोषी त हामी आफै छु, दोषी हामी आफै छु। तपाईँहरू ल अब त्यो यो चाहिँ नि यो रिङ रोडको पैसा, रिङ रोडको 24 गते चाहिँ नि खाता बन्द हुने, 24 गतेका दिन बिल भरपाई ल्याएर पास हुन्छ त। तपाईँको बिल आउने बेलामा त उहाँभित्र सरोवर बन्द भइगयो त। र त्यसलाई के अरे आगामी दिनका लागि भुक्तानी गर्नका लागि राखिएको छ। त्यो पाउनुहुन्छ, ढिला होला पाउनुहुन्छ होइन जनकजी? त्यो पैसा त कहीँ गएको छैन, तपाईँहरूकै उसमा छ। अब यी आएका प्रश्नको मैले जवाब दिएँ, तर हामीमा धेरै सुधार गर्नुपर्ने कुराहरू छन्। हामी जनप्रतिनिधिमा कमजोरी छन्। हामी पनि यहीँ बसेका, यहीँ भएका, अब जसै तपाईँहरूको प्रश्न आयो त्यसै जवाब दियौँ हामीले। त्यो चाहिँ अलिकति हाम्रो व्यवस्थित भइसकेको छैन। यसलाई व्यवस्थित आगामी दिनमा म पदम बोहरा हुँ, पदम बोहरा हुँ। मैले निरन्तर भन्दै गरेको छु, यहाँ भोलि रासोपाको आउला, एमालेकै आउला, काङ्ग्रेसको आउला, मेयर आयो भने उसलाई सबैभन्दा बढी समय दिएर नगरपालिकाको साइडमा बस्ने सुझाव दिने कुनै व्यक्ति हुनेछ भने पदम बहादुर बोहरा हुनेवाला छ। किन भन्दाखेरि निरन्तर मङ्गलसेनको चिन्ता गर्ने, अहिले पनि म 10 वर्ष मेयर भएँ, मलाई 43-44 सालदेखि म मङ्गलसेनको लागि लडिरहेको छु, भिडिरहेको छु। क्या म मेयर थिएँ र? यो जतिखेर म मेयर थिएन, डम्पिङ साइट बनाउनुको लागि म कुन वडामा पुगेन, मलाई म घरमा त्यहाँबाट फर्केपछि घर भात खान जान्थेँ म। त्यति बेलामा त्यति म जुबु पुगेन कि, म जनाली पुगेन कि, म ठाडीखाँद पुगेन कि, म 2 नम्बर 1 नम्बर पुगेन कि, म कुन ठाउँ पुगेन। यो पदम बोहरा यहाँ छ भन्दाखेरि दिने ठाउँमा पनि दिएन। जनालीका मान्छेलाई, तेसीका मान्छेलाई धन्यवाद छ, उहाँहरूले दिनुभयो। त दिने ठाउँ मैले त थाप्ले डाँडामा खाली छ त्यहाँ बनाऊ भन्दाखेरि त्यहाँ के भन्यो भन्दा छ, अब त्यहाँको तिनीहरूले झुटो झुटो गाली दिएको सुनेपछि तपाईँलाई अहिले पनि जरङ्ग आङ होला। त मैले के भने भन्दाखेरि म यो तिखाडाको विद्यालयलाई 2 जना शिक्षकको व्यवस्था मिलाउन लगाइदिन्छु र त्यहाँ चाहिने 2 जना के अरे कर्मचारीको व्यवस्था गर्न लगाइदिन्छु, त्यहाँ लाइट लिइदिन्छु, त्यहाँ पानी लिइदिन्छु भनेर त्यत्रो वचन दिँदा पनि उल्टो मैले आमा आमा चकारी गाली पाएँ त्यहाँ। र त्यसपछि सर यहीँ हुनुहुन्छ, बाख्री खड्डानी बाख्री खाएमा पनि हेरेको हो, उहाँ बाख्री खाएमा मदन सरले पनि त्यहाँ चाहिँ भाजु हाल्नुभयो, त्यहाँ हुन दिनु भएन। त्यसपछि त्यो चाहिँ विभिन्न ठाउँमा, ओली गाउँमा, पर गोलाघाटमा म कहाँ पुगेन, कहाँ दौडेन, के म मेयर थिएन र त्यतिखेर? म कुनै त्यो लाभको पदमा थिएन नि त साथीहरू। त्यस्तो भएको हुनाले म भोलिका दिनमा पनि मङ्गलसेनको चिन्ता भएको, मङ्गलसेन बनाउनु पर्छ भन्ने, यो सार्वजनिक स्थल हो, यो सार्वजनिक धार्मिक स्थल हो। यहाँका ढुङ्गानाहरू यो हाम्रो चाहिने हाम्रा बाजेले आँगला कोचेर उमारेको भन्छन्। याउँदा एकजना व्यापारी सुँगुर काट्टो याउँदा ढ्या ढ्या छकाल छकाल हराउँदो, उसलाई कोही केही भन्दैन। मैले भने यहाँबाट तुरन्त हट्ने भए हट, नभए खबरदार भनिसकेपछि ऊ मलाई देखेपछि यत्रो आँखा तर्ने त खुँडा मात्रै बट्याउने। हेर्नुहोस्, मैले हटाउन लगाएँ। त्यसपछि गएर अघि यहाँ कुरा आयो, गुट्काको कुरा आयो, के आयो, अब कुरा अब धेरै कुरा नबुझेर प्रश्न गर्दा पनि त्यति राम्रो हुँदैन। मैले 200 मिटरभन्दा टाढा राख्नुपर्छ भनेर अभियानै चलाएँ। अभियान चलाएपछि यहाँबाट नआए पनि यो त बजार कहीँ हुँदैन भनेर सारा बजार यहाँ मङ्गलसेन नगरपालिका विरुद्धमा उत्र्यो। त्यसपछि तुमचुप हामचुप भयो। हामीलाई साथ कसले दियो ल भन्नुहोस् त? हामीलाई साथ दियो कसैले? हामीले अभियान नचलाएका हौँ। मैस्टे माडुमको नाकामा एउटा के अरे पसल, अहिले पनि पसल छ, त्यहाँ रक्सी बेच्नुहुन्न। त्यहाँभन्दा त्यो कुरा नउठाउनुभन्दा महिनाको 500 रुपियाँ भाडा तिर्थ्यो त्यसले। त्यसपछि मैले तपाईँ यहाँबाट 200 मिटर पर त्यहाँनिर बनाउनु, रोडमै बनाउनु भन्दाखेरि सारा गाउँ एक भएर 500 दिन पनि छाड्यो। त्यही दिनदेखि उनले 500 दिन पनि छाड्यो, टोटल गाउँ एक भएर मेरा विरुद्धमा लाग्यो। अहिलेसम्म भाडा तिर्दैन। ल भन्नु तपाईँ, अब पहल गरेर पनि साथ त गाउँले दिनु पऱ्यो कि परेन त? हामीले पहल नगरे हौँ, पहल गरेका हौँ, साथ सबैलाई दिउँ। ठाउँ बने त हाम्रो राम्रो ठाउँ बन्ने हो नि त। मङ्गलसेन बनेपछि त सबैका लागि राम्रो भयो। त्यसो भएको हुनाले साथीहरू, अब यो चाहिँ हामी अहिलेसम्म हामीले राम्रो काम गरेनौँ। हामीले के राम्रो काम गरेनौँ भन्दाखेरि राम्रो मान्छेको मूल्याङ्कन गरेनौँ। गलत हामी यो कसैले आफ्ना मन परेको मान्छे छ भनेपछि तल जिम्रारी टोले आफ्ना कहीँ ल्याएपछि यति मिठो, आहा गोटी जस्तो, यो त कहीँ छोरा हो क्या भन्ने। अरू मन नपरेको मान्छेले बम्बई आम दिए पनि टर्रो छ यो भन्ने। त्यो मन नपरेको मान्छेले गाई घिउरे काटेकोमा हात नै हालिदिए पनि टर्रै छ भन्ने। त्यहीको औषधि कैसँग छ ल भन्नुहोस्। अरे निकालाई निको भन, फुस्रोलाई फुस्रो भन, राम्रा कामको मूल्याङ्कन गर, गलत कामको विरोध गर, विरोध गर्न पाइन्छ। यति तपाईँहरूलाई भन्दै पुनः पनि तपाईँहरूलाई पुनः धन्यवाद दिँदै आगामी दिनमा, आगामी वर्ष त यो हामी साइडमा हुन्छु, आगामी वर्ष अर्को साथीहरू यहाँ यो मञ्चमा अर्को साथीहरू आउँछ, त्यतिखेरमा हामी रचनात्मक सहयोग गरौँ। मङ्गलसेन बनेपछि मैले यो चाहिँ हाम्रो नगरपालिका सङ्घको केन्द्रीय अध्यक्ष भीम चाहिँ ढुङ्गाना, भीमप्रसाद ढुङ्गाना भन्ने हुनुहुन्छ, धादिङ नीलकण्ठ नगरपालिकाको मेयर हुनुहुन्छ उहाँ। उहाँ पहिले नगरपालिका सङ्घको लामोदेखि पहिला उपाध्यक्ष हुनुहुन्थ्यो, त्यो जैको बहुमत आयो उनको अध्यक्ष हुन्छ, पहिला एमालेकै हुन्थ्यो, त्यसपछि अहिले काङ्ग्रेसको बहुमत छ स्थानीय तहमा, अहिले काङ्ग्रेसको हुनुहुन्छ। उहाँलाई मैले भने र त्यसको कार्यकारी निर्देशक के अरे हाम्रो कलानिधि देवकोटा भन्ने हुन्छ, देवकोटाको पनि उद्गम स्थल अछाम, ढुङ्गानाको उद्गम स्थल पनि अछाम, दुवैजना राखेर तपाईँहरूले अनिवार्य असम जानुपर्छ र यो ढुङ्गाना तपाईँका पुर्खाले त्यही भने तपाईँका पुर्खाले आङ्ला कोचेर उमारेको पानी भन्छ, त्यहाँ जाइदिनु पर्यो र तपाईँले सहयोग गर्नु पर्यो, त्यसलाई धार्मिक पार्कको रूपमा विकास गर्नु पर्यो भनेको छु। ल हामीले समय मिलाएर जानुपर्छ है भन्ने दुवैजनाले मेरा सामुन्ने भनेका छन्। अब समय कस्तो मिलाउने हुन्, अब ती हामीले अहिले पहल मात्रै गऱ्यौँ भने पैसा दिन त अरू छन् त तिमिसिलमा तिमिसिनाहरू, यहाँका तिमिसिनालाई बडा गाह्रो छ, उहाँको आर्थिक स्थिति कमजोर छ। बाहिर गएका तिमिसिनाहरू हेलिकप्टरमा आए नि, हेलिकप्टरमा आए, कस्ता कस्ता ठुला ठुला उद्योगपति छन्। त्यस्तै ढुङ्गानाहरू पनि बाहिर गएका राम्रा राम्रा अहदामा छन्, राम्रा राम्रा पोस्टमा छन्, उद्योग व्यवसायवाला छन्, उनीहरूले अलिअलि गरे पनि यो व्यवस्था बन्न सक्छ। जस्तै हाम्रो पाल्पाको, अब पाल्पा भनेपछि स्याङ्जा, पाल्पा, गुल्मी, यी त हाम्रा के अरे नौकरी खानाका यो अन्तारीका भने त्यही गुल्मी र पाल्पा गोटी देला फर्का घर लाउँदा छन् भने केही त्यहाँको तिनीहरूको बुद्धि पनि हाम्रो अब आउला भन्दै त्यस्ता ठाउँका मान्छे हामीले आँखैमा पाएका छौँ। अब यो गरौँ यसलाई एउटा धार्मिक पार्कको, यहाँ घरको टेन्सनबाट आएको मान्छे यहाँ भित्र आएपछि त्यो सबै बिर्सेर आउँदा फेरि घरै फर्काउन, त्यस्तो बनाऊ यसलाई, त्यस्तो बनाऊ, अझ एउटा धार्मिक अध्ययन केन्द्र बनाऊ भन्ने कुरा मैले पटक पटक राखेको छु। यो सफल भएका छैनौँ, सबै लागौँ, यसलाई राम्रो बनाऊ। र विकास भनेको अघि यहाँ एउटा प्रश्न आयो, मङ्गलसेन मात्रै नगरपालिका हो कि? मङ्गलसेनबाट होइन, हामीले अब मुहानबाटै जाने हो, के अरे कुलो मुहानबाट जाने हो। यहाँबाट विकास हुँदै कर्मी जस्तै हामीले अब यो अहिले मङ्गलसेनदेखि अब काला गाउँसम्म पिच हुने टेन्डर हुँदैछ। यो त कर्मी रूपले यहाँबाट सर्ने हो नि त। मुहान त जहाँ मुहान त त्यहाँबाट न हो के अरे हाम्रो कुलो जाने, खेतबाट त कुलो आउँदैन नि त। यति कुरालाई हामीले तर तैपनि हामीले सन्तुलित के अरे योजनाहरू बनाउने चलन ल्याएका छौँ। त्यसैले अघि यहाँ यति कुरा पनि के आयो भन्दाखेरि यो मङ्गलसेन निको काम नगरेको हुँदाखेरि यहाँ कोही आएन भन्ने आउँछ। सबभन्दा निको काम गरेको हुँदाखेरि जनताको चित्त बुझिया हुँदाखेरि त्यहाँ गइकन के आयो हो, हामीले त्यहाँ जानुभन्दा राम्रो काम गरेको छ। आफ्ना पनि गाउँ गाउँमा खुसी भएर नआएका हुन्, उनको चित्त नबुझे भए त त्यसले आज खर्र खिर्रो खडा आयोजना गर्नुपर्छ, सब आउने छ यहाँ हो। र राम्रो काम भएको हुँदाखेरि आएन, गाउँमै चित्त बुझाएका छन्, सुनेका हुन्न यहाँबाट। त्यसो भएको हुनाले यिनीहरूले यी नआउन कारण के भन्दाखेरि मङ्गलसेनमा सफा काम भएको, स्रोत साधन ठिकसँग प्रयोग भएको छ, पक्षपात भएको छैन, नातावाद भएको छैन, कृपावाद भएको छैन र भेगीय भएको छैन, वडागत भएको छैन। त्यहाँका जस्तो राम्रो काहीँ छैन। त्यहाँ गइकन समय खडा के हाल्ने हो, ऊ भन्ने कुरा सुन्ने हो, राम्रो छ भन्दै आएका होइन भयो। त मैले के सोचेँ भनेपछि यहाँ निको काम भएको नि आएका नि, त्यसरी आएका होइन, यहाँ त निको काम भएको हुँदै आएका होइन। यति भन्दै पुनः पनि तपाईँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको तपाईँहरूका सुझाव सल्लाहलाई मैले अघि पनि भने सम्पत्तिको रूपमा ग्रहण गर्दै आगामी दिनमा कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्ने अठोटका साथ यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।